Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। वरिष्ठ चलचित्र निर्देशक केपी पाठकलाई मातृशोक परेको छ। निर्देशक एभरेस्ट सूर्य बोहराको निर्माण र निर्देशनमा चलचित्र बाको निर्माण हुँदै नेपाली महिला चलचित्र कर्मीहरूले घर घरमै मनाए यसपालिको तीज। कालीकोटमा पुगेर राहत बाँडे नायक पल्साले। नायिका निताको श्री गणेश भजन सार्वजनिक। कलाकार निर्देशक दीपाश्री निरौलाले आफ्नो जन्मदिनको अवसरमा अत्यन्तै भावनात्मक भिडियो सन्देश जारी गरेकी छिन्। महानायक विवादपछि पहिलो पटक सामाजिक सञ्जाल फेसबुक मार्फत हात जोडेर भिडियो जारी गर्दै आफ्नो अभिव्यक्तिले दर्शकहरूको मन दुखेको छ भने आफ्नै दिदी बहिनी सम्झेर माफ दिन आग्रह गरेकी छिन्।
मेरो अभिव्यक्तिले यहाँहरूको मन दुखेको छ, प्लिज आफ्नै दिदी बहिनी सम्झेर मलाई माफी दिनुहोला।
आफ्नो कलाकारिताको 30 वर्षको यात्राका आधा समय त सङ्घर्ष र पीडामै बितेको उल्लेख गर्दै हाँसे टेलिश्रृङ्खला तितो सत्यपछि भने दर्शकहरूको माया पाएर आफूले पछाडि फर्केर हेर्नु नपरेको बताउँदै दीपाश्री त्यसपछि चलचित्रको सफलताको लागि दर्शकहरूप्रति आभार प्रकट गरेकी छिन्। तर यो सफलताहरू प्राप्त भइरहँदा आफूले आफ्नो व्यक्तित्व विकास गर्न नसकेको कुरा भिडियोमा उनले उल्लेख गरेकी छिन्।
मिडियामा कसरी फेस हुने, कसरी शिष्ट हुने, कसरी सरल हुने, मिडियामा बोल्दाखेरि चलाकीपूर्ण तरिकाले कसरी उत्तर दिने, यो कुरामा चाहिँ मेरो अझै कमजोरी रहेछ। मैले त्यो फिल गरेँ।
यो कुराले पनि आफूलाई राम्रै शिक्षा दिएको कुरा बताउँदै उनी महानायक विवादपछि देखिएका आफ्ना कमजोरीहरू सधैँको लागि हट्ने विश्वास लिएकी छिन्। महानायक विवादको पृष्ठभूमि कोट्याउँदै त्यो घटनामा आफूले तीनवटा गल्ती गरेको बताउँछिन्। पहिलो गल्तीबारे उनी भन्छन्,
टिकालाको दाइले बोलाएको हो, त्यहाँ दाजु र बहिनीको एउटा सम्बन्ध थियो भनेर त्यो इन्टरभ्यूमा गएँ। बिना तयारी इन्टरभ्यूमा गएँ, त्यो मेरो पहिलो गल्ती।
दोस्रो गल्तीको बारेमा उल्लेख गर्दै लगातार गरिएका घोचिला पेचिला प्रश्नले गर्दा आफूलाई नियन्त्रण गर्न नसकेको भन्दै उनी भन्छन्,
घोचिला पेचिला प्रश्नहरूले गर्दाखेरि म त्यसलाई कन्ट्रोलै गर्न सकिनँ। मैले आफूलाई, मेरो आवेगलाई कन्ट्रोल गर्न सकिनँ र मेरो बडी ल्याङ्ग्वेजमा समस्या आयो। त्यो मेरो दोस्रो गल्ती।
आफ्नो तेस्रो र सबैभन्दा प्रमुख गल्ती भनेको नायक राजेश हमालको महानायक प्रतिको टिप्पणीलाई उनले बताएकी छिन्।
मैले कूटनीतिक चलाकी त्यहाँ देखाउन सकिनँ। म एउटा कलाकार भएर अर्को एउटा सिनियर कलाकारको बारेमा टिप्पणी गर्न पुगेँ, त्यो मेरो ठुलो भुल हो। मलाई त्यो भुल फिल भयो,
सहकर्मी दीपक राज गिरीले सो अन्तर्वार्ता मन नपराएको प्रतिक्रिया दिएपछि आफ्नो मनमा चिसो पसेको बताउँदै दीपाश्री युट्युबमा गएर हेर्दा गाली गलौज सहितका प्रतिक्रिया देखेर आफू आत्तिएको बताउँदै गर्दा उनी निकै इमोसनल भइन्।
मेरै नै गल्ती थियो भनेर म चुप लाएर बसेँ। त्यसपछि दिनानुदिन एक पछि अर्को पछि अर्को मलाई यति धेरै गाली गलोज आयो, यति धेरै तिरस्कारका शब्दहरू आयो।
राजेश दाईको बारेमा मैले बोलेका कुराप्रति दीपक राज गिरीले मलाई त्यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभएको थियो भन्दै उनले मेरो साथी दीपकजीलाई महानायक भनेर ट्रोल बनाइयो, गाली गरियो।
म भन्दा धेरै गाली खानुभयो उहाँले। उहाँले त गाली खाइ नै रहनु भएको थियो। मेरो टिमलाई समेत आक्रमण भयो मेरो कारणले। मेरो टिममा नै सङ्कट आउन पुग्यो।
बाइट 5 मिनट 59 सेकेन्डदेखि 6 मिनट 17 सेकेन्डसम्म। तर पनि धेरै शुभचिन्तक साथी र आफन्तहरूको साथ हौसलाको कारण आफू फेरि उठेको बताउँदै आफ्नो जन्मदिनको अवसरमा दर्शकहरूको मन जित्ने राम्रा चलचित्र बनाउने प्रण गरेकी छिन्। नेपाली चलचित्र क्षेत्रकी व्यावसायिक रूपमा अत्यन्तै सफल निर्देशक चलचित्रकर्मी दीपाश्रीलाई जन्मदिनको उपलक्ष्यमा बीएमएचडी टेलिभिजन परिवार हार्दिक शुभकामना व्यक्त गर्दछ। चलचित्र निर्देशक केपी पाठकलाई मातृशोक परेको छ।
उनकी 74 वर्षीय आमा कृष्ण मुरारी पाठकको यही भदौ 4 गते बिहिबार निधन भएको छ। चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष पाठकले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै आमाको स्वर्गवास भएको जानकारी गराएका हुन्। उनी स्टाटसमा लेख्छन्, हाम्रो शिरबाट ममताको छाया सधैँका लागि हट्यो, आमा अब हामीसँग रहनु भएन। पाठकको आमालाई केही महिना अघि कोरोना पोजिटिभ भई उपचारपछि निको भएको थियो। वरिष्ठ चलचित्र निर्देशक पाठक नेपाल सांस्कृतिक संघका अध्यक्ष हुन् भने उनले नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सञ्चालन गर्दै आएका छन्। निर्देशक पाठकलाई BMHD television परिवार हार्दिक समवेदना व्यक्त गर्दछौं। नेपाली चलचित्रको बजारमा चलचित्र बाको निर्माण हुने भएको छ। बाबुको संघर्ष, त्याग, बलिदान र समर्पणको महिमा प्रस्तुत गरिने बताइएको चलचित्र बालाई निर्देशक एभरेस्ट सूर्य बोहराले निर्माण र निर्देशन गर्न लागेको हो। कोरोनाको प्रभाव कम भएपछि मङ्सिरबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्रको नामलाई निर्माण पक्षले गत मंगलबार भाद्र 3 मा चलचित्र विकास बोर्डमा दर्ता गरेका छन्। कोरोनाको त्रासका बीचमा पनि निरन्तर सृजनशील कार्य र पीडितहरूको सेवामा लागि पर्दै आएका निर्देशक बोहराले चलचित्र बाको कन्सेप्ट लकडाउनको अवधिमा तयार पारेका हुन्। एभरेस्ट सूर्य बोहरा फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्र बाको प्रदर्शन भने अर्को वर्षको कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिनमा गरिने लक्ष्य रहेको पनि निर्माण पक्षले बताएको छ। लमजुङ र मनाङका विभिन्न स्थानमा छायाङ्कन गरिने बताइएको चलचित्रका लागि हाल कलाकारको छनौट कार्य भइरहेको र चलचित्र छायाङ्कनको लागि अत्याधुनिक प्रविधिको प्रयोग गरिने पनि बताइएको छ। नेपाली चलचित्रका कुशल छायाकार पुरुषोत्तम प्रधानको छायाङ्कन रहने चलचित्रको पटकथा सहलेखनमा निर्देशक बोहरालाई अभिमन्यु निर्विले साथ दिइरहेका छन्। राजन राज शिवाकोटी, एम बराल र एलिस कार्कीको गीत संगीत रहने पनि बताइएको छ। चलचित्र बाको निर्माण र निर्देशनको तयारीमा रहेका निर्देशक बोहराका अनुसार आमालाई धरती मान्नेले बाबुलाई कहिले आकाश मानेनन्, जुन कुराले आफूलाई वर्षौंदेखि झकझकाइरहेको र त्यसैले चलचित्र बामा बाबुको योगदान र महत्वलाई दर्शाउन खोजेको बताएका छन्। चलचित्र बा आफ्ना बा र संसारभरिका बाप्रति समर्पित हुने पनि उनले बताएका छन्। यस वर्षको तीज आम मानिसहरूको साथसाथै नेपाली चलचित्रका महिला चलचित्र कर्मीहरूले पनि घरभित्रै मनाएका छन्। गत शुक्रबार भाद्र 5 गते पर्न गएको नेपाली नारीहरूको महान पर्व हरितालिका तीज कोरोना भाइरसको त्रासका कारण वर्ष दिनमा आउने यो पर्वलाई आम मानिसको साथसाथै महिला चलचित्र कर्मीहरूले पनि घरभित्रै मनाउन बाध्य भएका हुन्। विवाहित महिलाले श्रीमानको लामो आयुको कामना गर्दै र अविवाहितले राम्रो श्रीमान पाऊँ भनी मनाइने हरितालिका तीज यो वर्ष नेपाली चलचित्रका नायिकाहरूले केहीले घरमा बसेर मनाए भने केहीले सामाजिक सञ्जालमा अघिल्ला वर्षका तीजका तस्बिरहरू राखेर त केही नायिकाहरूले भिडियो सन्देश मार्फत तीजको शुभकामना दिँदै मनाएका छन्। अघिल्ला वर्षहरूमा तीज आउनु महिना दिन अगाडिबाट तीजको माहौलमा रमाउँदै आएकाहरूलाई यसपालिको तीज कोरोना भाइरसले गर्दा खल्लो बनाएको छ। यसै क्रममा यस वर्षको तीजलाई घरभित्रै मनाएकी नायिका सञ्चिता लुइटेलले सामाजिक सञ्जालबाट नै तीजको शुभकामना दिएकी छिन्। उनले सामाजिक सञ्जालमा शुभकामना दिँदै लेखेकी छिन्, जे रोप्यो त्यही मिल्छ, श्रद्धा गर्यो श्रद्धा मिल्छ, विश्वास गर्यो विश्वास मिल्छ, प्रेम गर्यो प्रेम मिल्छ, घृणा गर्यो घृणा मिल्छ। हिन्दूहरूको महान पर्व हरितालिका तीजको शुभकामना। त्यसैगरी नायिका रेखा थापाले पनि सामाजिक सञ्जालबाटै शुभकामना दिएकी छिन्। उनले तीजको शुभकामना दिने क्रममा सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदी बहिनीहरूलाई शुभकामना। यसपालिको तीज पर्व सामूहिक रूपमा मनाउन नपाए पनि हामी सबैको आस्था र विश्वास कमजोर छैन। महामारी सन्तासको यो समयमा हामी सबैले सुरक्षित र सावधानी साथ तीज मनाउने छौँ र अर्को साल हामी भव्य रूपमा एकसाथ तीज मनाउला। सबैको सुस्वास्थ्यको कामना। त्यसैगरी नेपाली चलचित्रको बजारमा एक बौद्धिक नायिकाको छवि बनाएकी नायिका केकी अधिकारीले पनि आफ्नो स्वास्थ्यको ख्याल राखौँ, सुरक्षित रहौँ, सचेत रहौँ भन्दै तीजको अवसर पारेर शुभकामना दिएकी छिन्। उनले लेखेकी छिन्, समाज, संस्कार र सम्बन्धको नाममा आफ्नो सपनाको आहुति दिन नपरोस्। हरितालिका तीजको सम्पूर्ण महिलाहरूमा ऊर्जाशील शुभकामना। यसपटक यस्तै भयो, अर्को पटक घरबाट पनि अनि मनका सबै डरबाट पनि खुलेर निस्किन सकौँ। आफ्नो स्वास्थ्यको ख्याल राखौँ, सुरक्षित रहौँ, सचेत रहौँ। त्यस्तै नायिका करिश्मा मानन्धरले पनि सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हरितालिका तीजको मंगलमय शुभकामना। परिस्थितिले गर्दा निश्चित परिधिभित्र बसेर मनाउनु पर्ने बाध्यता सिर्जना भएको छ। आफ्नो परिवारसँग रमाउनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै हरितालिका तीजको शुभकामना दिएकी छिन्। हरेक वर्ष तीजमा विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयुको कामना गर्दै र अविवाहित महिलाहरूले आफूले चाहे जस्तो असल श्रीमानको कामना गर्दै व्रत बस्ने परम्परा रहँदै आएको पाइए पनि यस वर्षको तीजको अवसर पारेर आफ्नो सुमधुर आवाजबाट लाखौं दर्शक श्रोताहरूको मन जित्न सफल भएका चर्चित गायक प्रमोद खरेलले पनि आफ्नी श्रीमतीको लागि तीजको व्रत बसेका छन्। यसै क्रममा श्रीमतीको लागि व्रत बसेका गायक प्रमोद खरेलले हरेक वर्ष उनी तीजको व्रत बस्ने गर्थिन्। यसपालि स्वास्थ्यको कारणले गर्दा सकिनन्, त्यसैले यसपालि आफूले उनको लागि व्रत बसेको बताएका छन्। त्यसैगरी आफ्नो अभिनय कलाबाट दर्शकहरूको मन जित्दै आएका कलाकार भोलाराज सापकोटाले भने तीजको दिन पर्दामा कहिले निर्वाह गर्न नपाएको महिलाको चरित्रमा आफूलाई ढालेका छन्। उनले तीजको दिन रातो साडी र गलामा पोते लगाएर लिएको केही तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै नरिसाउनु है दाजुभाइ तथा दिदीबहिनीहरू, चकचक गरियो भन्दै लेखेका छन्। चलचित्र नाइ नभन्नु ल चारबाट नेपाली रजतपटमा नायकको रूपमा उदाएका नायक पल्सा पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आएका छन्। म्युजिक भिडियोबाट चर्चा बटुल्दै चलचित्रमा प्रवेश गरेका नायक पल्साले चलचित्र नाइ नभन्नु ल चारपछि म यस्तो गीत गाउँछु, जोनी जेन्टलमेन, शत्रुगति, वीर विक्रम 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनी अभिनीत पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनको पर्खाइमा रहेको छ भने चलचित्र 2 नम्बरी निर्माणको क्रममा रहेको छ, जुन चलचित्रको छायाङ्कन कोरोना भाइरसको कारण प्रभावित बन्न पुगेको छ। पछिल्लो समय म्युजिक भिडियो र चलचित्रको छायाङ्कनमा व्यस्त बन्दै आएका पल्सालाई यतिबेला दर्शकहरूले धेरै खोजी गर्ने नायकको रूपमा पनि लिइने गरिएको छ। यसै क्रममा कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै अभिनयको साथसाथै सामाजिक सेवामा पनि आफूलाई अगाडि बढाइरहेका नायक पल्साले लकडाउनबाट प्रभावित भएका चलचित्र प्राविधिकका परिवारलाई 5 लाख बराबरको खाद्यान्न सहयोग गरेका थिए। यसै क्रममा गत शनिबार उनी नायक पल्साले कालीकोट पुगेर बाढी पहिरोबाट प्रभावितलाई सहयोग गरेका छन्। बाढी पहिरोबाट प्रभावितलाई सहयोग लिएर गत बुधबार राजधानीबाट कालीकोटतर्फ हिँडेका नायक पल्साले हाम्रो टिम नेपाल र पल्सा प्रतिष्ठानको सहकार्यमा कालीकोटको नरहरिनाथ गाउँपालिकामा गएको बाढी पहिरोबाट प्रभावित 40 घर परिवारलाई खाद्यान्न, लत्ता कपडा वितरण गरेका हुन्। यसै क्रममा सहयोग लिएर कालीकोट पुगेका नायक पल्साले आफूहरू विभिन्न दुःख झेल्दै कालीकोट पुगेको बताएका छन्। उनले भनेका छन्, एकातिर कोरोनाको कहर, अर्कोतिर बाढी पहिरोले बिग्रिएको सडक, यात्रा कष्टकर भए पनि तर कोरोना पछिको पहिरोको समस्याले नागरिकहरू विपदमा परेको बेला हाम्रो टिमले कालीकोटका नागरिकको पीडामा थोरै भए पनि मलम लगाउन पाएकोमा खुसी व्यक्त गरेका छन्। नायिकाबाट गायिका बनेकी नायिका निता ढुङ्गानाले स्वर भरेको श्री गणेश भजनको भिडियो सार्वजनिक भएको छ। श्री गणेश भजनसँगै नायिका हुँदै गायन यात्रामा हात अगाडि बढाएकी नायिका निता ढुङ्गानाको श्री गणेश भजनको भिडियोमा नायिका निता ढुङ्गानाको नै अभिनय रहेको छ भने भिडियोलाई रामजी लामिछानेले निर्देशन गरेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको भिडियोमा बनेश शाहको सम्पादन रहेको छ। गत वर्ष प्रदर्शनमा आएको चलचित्र रातो टीका निधारमा र साइनोमा पछिल्लो पटक देखिएकी नायिका निताको उक्त गीतको भिडियोमा निताको साथमा सुनिल सिटौला, अंशु पोखरेल, अनुष्का पोखरेल लगायतका कलाकारहरूलाई पनि देख्न पाइनेछ। भिडियोको मेकिङमा विशेष ध्यान दिएको भिडियो निर्माणका लागि नायिका निताले ठूलो खर्च गरेर सेट नै तयार पारेकी छिन्। बाहिरी ब्यानरका चलचित्रहरूमा अभिनय गरेर खासै सफलता पाउन असफल भएकी नायिका निता आफै चलचित्र निर्माण गर्ने तयारीमा यति बेला जुटेकी छिन्। उनले आफ्नै होम प्रोडक्सनबाट निर्माण गर्न लागेको चलचित्रको नाम माया रहेको बुझिएको छ, जुन चलचित्रको काम हाल कोरोना कहरले गर्दा रोकिन पुगेको छ। नायिका निताको श्री गणेश भजनको भिडियोलाई आफ्नै च्यानल नवनीता इन्टरटेनमेन्ट मार्फत रिलिज गरेकी छिन्। हिन्दू धर्म र भक्ति भावमा आफ्नो बच्चादेखि शोक रहेको बताएकी नायिका निताले गणेश भगवानको अनुयायी भएको कारण पनि गायन यात्रा यहीँबाट सुरु गरे। उनले नेपाली संस्कार अनुसार प्राय काम सुरु गर्दा गणेशको पूजा गरिँदै आएको स्मरण गर्दै सोही अनुसार आफूले पनि गणेश भगवानको नामबाट नै नयाँ यात्रा सुरु गरेको बताएकी छिन्।